नमस्कार दर्शकवृन्द, कति चिन्ता लिनु, अब त चिलमा बस्नुपर्छ। मनमा पिर भए पनि अनुहारमा देखाउनु हुँदैन। अब बिस्तारै सबै ठिक हुँदै जान्छ। एक बारको जिन्दगी हो, हाँस्न छोड्नु हुँदैन। के बेर भोलि नै हामी नै माथि जान्छौँ कि होइन, घुसपेट हुन्छ, हामीलाई माथि नै लान्छन् कि। त्यही भएर बाँचिन्जेल हाँस्ने हो, हँसाउने हो, सत्यलाई साथ दिने हो, असत्यलाई लात दिने हो भन्दै आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। आज चाहिँ मेरी प्यारी भाउजूलाई म सटाएर हान्छु।
हो र?
हो त भाउजू, मेरो बेहोरै छैन नि, तर म तपाईँलाई मात्रै होइन ऋषि धमलालाई पनि रोस्ट हान्छु।
असम्भव।
के को असम्भव हो? उदु बेबीले कसैलाई छोड्दैन, सबैलाई हान्छ। अस्ति बाउलाई त रोस्ट हानिदिउँ तपाईँलाई भनेको, सोह्र श्राद्धको बेलामा के को रोस्ट भनेर मकैको घोकाले हानिहाले नि बाबाले पिराको झटारोले। यहाँ हेर्नु न, यी सुन्निरहेछ, तर आर्जु भाउजूको जस्तो सुनिएको चाहिँ छैन है।
मोटा छु राम्री भाछु खान्छु घिउ र मह। मोटा छु राम्री खान्छु घिउ र मह। तिमी जस्तो लुरे दिनमै लाउँछु।
तर मलाई त बाउले हानेका हुन्, भाउजूलाई त जनता बारुलाले टोकेछ नि। भाउजू अबदेखि चाहिँ त्यो जनता बारुलालाई ठग्ने, लुट्ने, घोच्ने, छल्ने, गुम्रामा राख्ने, चार कोठामा पैसा राख्ने बानी नगर्नु है। अब फेरि बारुलाले टोक्यो भने त ठहरै पार्छ नि, फेरि नरिसाउनु। अब यस्तै भइहाल्यो, पछि फर्केर आएपछि यसरी नै नाच्नुपर्छ ल।
ठुमक ठुमक जब हिट छ तू पहाडी बाटोमा, छम छम पायल घुंघरू बाजन त्यार खुट्टामा।
मेरी भाउजू कति क्युट हुनुहुन्छ नि, अरूले जेसुकै भन्नुहोस् कि डान्समा चाहिँ हाम्रो भाउजूलाई कसैले नखोके पनि हुन्छ नि फेरि। तर पड्केहरूले साह्रै नमजाले बजायो हो हाम्री भाउजूलाई।
आजै जुनु रहेछ साइता मेरी भाउजू।
के गर्नु, माया पनि लाग्छ नि, यस्तो न्युज सुनेपछि फेरि ठिक्क पारेछन् जस्तो लाग्छ।
आर्जु राणा देउबाको घरमा झन्डै 7 अर्ब रुपैयाँ जलेर ध्वस्त भएको दावी स्थानीयहरूले गरेका छन्। विभिन्न नियुक्ति लगायतका काममा घुस खाएको पैसा आर्जुले विशेष कोठामा चाङ लगाएर राखेको देखेको र त्यहाँ रहेको सबै रकम जलेको दावी स्थानीयहरूको रहेको छ। उनीहरूले झन्डै 7 अर्ब रुपैयाँ जलेको हुनुपर्ने दावी गरेका छन्।
ल ल भाउजू, अब यस्तै भइहाल्यो कि अब निको भएपछि चाहिँ हामी दाजु भाउजू देवर मिलेर पहिलेको जस्तै यसरी नै रक्सी खानुपर्छ ल। के गरौँ भाउजू, कि ऋषि धमलालाई पनि बोलाउँ?
असम्भव।
यत्राको असम्भव, नखाने भए ठिक छ, म कलौटे दाजुलाई बोलाउँछु। तर भाउजू कलौटे दाजुले चाहिँ फेरि त्यो खाँदा खाँदै अलिक लाग्यो भने नि थरै फेरिदिन्छन् है। अस्ति हर्क साम्पाङ दाईलाई त तामाङको छोरा हो भन्दै थिए।
हाम्रो चाहिँ धरानका मेयर हर्क साम्पाङ भनेको एकदम राम्रो मान्छे हो, इमान्दार हो, तामाङको छोरा हो, उसले गर्छ, उसलाई दिनुहोस्, देश सुधार्छ। किमजोङ शासन ल्याएर देशमा सब जनतालाई मिलाएर राख्न सक्ने क्यापेसिटी छ।
तपाईँको त राम्रै भन्दा पनि उहाँ भनेको राणाको छोरी हो भन्नुपर्छ, त्यतिखेर रिसाउन पाइँदैन नि फेरि। अनि भाउजू यो दाइले सेरेको 32,000को रक्सी भन्दै लगे त हो कि होइन हौ?
देउवा सरको रक्सी।
देउवा सरले यस्तो महँगो 32,000को रक्सी खाँदो रहेछ, ल हेर्नुहोस्।
हो र?
के हो र भनेर कुरा बटारे, बरु बोधराज काकालाई सोध्छु म त। काका त्यो कुरा के हो भनिदिनु त।
सेरुकोमा एउटा रक्सी भेटियो, त्यो रक्सी कतिको थाहा छ?
त्यही थाहा नभएर त सोधेको त हो काका, भन्नु न खुरु खुरु, यहाँ मुखमा पानी आइसक्यो।
1 करोड 68 लाख। रक्सीको नाम रोयल सल्युट।
आमामामामा, होइन होला हौ त्यत्रो त। त्यस्तो गरिब किसानको छोरी ज्वाइँले पनि त्यस्तो महँगो खाला नि त। एकपल्ट खाँदाखेरि 3टा घर खाँदा रहेछन्। अनि त्यस्ता मुला घर जलेर यिनीहरूलाई के फरक पर्छ है? ज्यान बचेपछि भइगयो नि, बाँची गइयो नि। बाँचेपछि त त्यो अरू ब्याङ्कमा भएको पैसा, विदेशमा भएको पैसा ल्याइहाल्छन् नि है। तर त्यसो गर्नु भएको छैन होला। तर केटाहरूले हाम्रो कस्ती भाउजूलाई कस्ती बनाइदिए हो बेहोरा सकेकाहरूले। हाम्री सुनबुढी भाउजूलाई कुट्नेहरूलाई त नि म कम्ता रिस उठेको छैन हौ। त्यसरी ठुलो नेताको बुढीलाई कुट्नुहुन्छ? कुटे पनि बिस्तारै कुट्नु नि माया गरेर। शेरबहादुर दाई, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? लु हेर न हाँसेका यी दाई, किन हाँसेको? मैले कहिले गाला पड्काउन नसकेको बुढीलाई केटाहरूले हनुमान बनाएर पड्काए भनेर हो। त्यसरी हाँस्नु हुँदैन। तपाईँलाई भ्रष्टाचारी बनाए पनि आफ्नै बुढी त हो नि। तर नि भाउजू अहिले हाँसे पनि नि, हाम्रा दाजु यसरी हाँसे पनि तपाईँलाई अत्याधिक माया गर्नुहुन्छ है।
हो र?
हो त अनि। तर नि भाउजू वामदेव गौतम त तपाईँभन्दा खतरा नाच्दा रहेछन्।
हो र?
यहाँ हेर्नु न, सबैले गोदाइ खाँदा मैले खाइनँ भन्दै नाचिरहेछन्। अनि केपी बा, तपाईँलाई जेनजी आन्दोलनले भाग्नै पर्ने स्थिति बनायो, के भन्न चाहनुहुन्छ?
एक ही भूल मैं जीवनभर करते रहा, धूल लगी थी चेहरे पे पर मैं आईने को पूछता रहा।
आहा, एक ही भूल में करता रहा, धूल लगी थी चेहरे पे पर मैं आहने को पूछता रहा। क्या बात, क्या बात, ये डायलॉग तो तुम्हारे जीवन में मेल खाया है क्या? मुझे यसको अर्थ बुझा दो ना बा।
एक ही गल्ती मैं करता रहा जीवनभर, एउटै गल्ती म गरिरहेँ जिन्दगीभरि। धुलो लागेको थियो अनुहारमा, किन कालो देखिन्छ भनेर ऐना पुछ्या छ पुछ्या छ।
हो, त्यही गर्यौ बुढा, त्यही भएर आज यो गति भयो। अब लयमा फर्कन धेरै गाह्रो छ। अब आगामी एजेन्डा चाहिँ के छ त तपाईँको?
हाम्रो उद्देश्य भनेको एमालेलाई धुलो बनाउने हो, एमालेको अस्तित्व देशबाट मेटाउने हो।
त्यस्तो नगर्नु त, बरु केटाहरूलाई छोडिदिनु, सम्हाल्छन्, तर सक्दैनन् होला। म त एमालेमा तपाईँ बाहेक हुती भएको कोही देख्दिनँ। नजानु नजानु, सबैजना टुरा हुन्छन् फेरि। हाम्रो राष्ट्रिय पिता हो उहाँ भनिरहेछन् अझै। यहाँ हेर्नु न, कुन चाहिँ डाकाले केपी चोर मुर्दाबाद भनेर लेखेको रहेछ पार्टी कार्यालयमा। साथीहरूले मेटाएछन्। राम्रो कलर रहेछ, एसियन पेन्ट्स नै हुनुपर्छ पक्कै पनि। हेर्नु त, रङ लगाएपछि त केही पो देखिएको छैन त, सादा छ। तर यो गाई जात्रामा शैलेन्द्र सिंह खडाले के भनेको?
या देवी भ्रष्ट भूतेषु भाउजू रूपेण संस्थिता तस्य भ्रष्ट एमालेस्य खड्ग रूपेण केपी बा। नेपाल प्रहरीको ओकेटोकीमा आउँछ रोजर रोजर, बाल प्रहरीको ओकेटोकीमा आउँछ डोजर डोजर। अहिले बाको मुख्य दाहिने हात भनेको बुढानीलकण्ठकी महारानी हो।
तर यिनले त्यतिकै भनेका होइन रहेछन् बा। हेर्नु त केटाहरूले पैसा कति राखेका रहेछन्।
Steve Jobs better not fuck with me, धेरै गर्दिन्छु तेरो अल कम्पनी फेरि पैसा तँसँग पैसा।
यस्तो छ। अनि तपाईँलाई पो थाहा छैन होला त, तपाईँ सोझो भएर बिचरा सबै हावा हावा केटाहरू राख्नु भएको छ अनि पैसा थुपारेका रहेछन्, तपाईँ चाहिँ उल्लु बनाइरहेछन् हौ तपाईँलाई त। अब म ऋषि दाईसँग कुरा गर्छु ल। ऋषि दाई, अनि देउबाको त्यत्रो भेटिएको पैसालाई के भन्नुहुन्छ?
त्यो त हेर्नुहोस्, मेरो त मन त साँच्चीकै भने अब मैले त्यो कुरा देखेपछि त
के भयो दाई? थुक्क म किन पुगिनँ नि लै लै त्यहाँ भनेर थकथक त भएको होइन नि?
जनताको पैसा लुटेर खाएर कमिसन खाएर त्यसरी पैसा घरमा राख्ने
हो त। अनि अब कस्तो कारबाही गरौँ त दाजु?
कारबाही हामीले देशमा लोकतन्त्र छ, विधिको शासन छ, कानुन राज्य छ। अबको कारबाही भने विधि र प्रक्रिया तयार हुनुपर्छ।
ओहो, दाईको र मेरो त नाक मात्रै मिल्छ भनेको त मन पनि पो मिल्दो रहेछ त नि। अनि ऋषि दादा, यिनीहरूले त अनि संसद विघटन असंवैधानिक भयो भन्दै विरोध गर्छन् त।
म भन्छु, आज केपी शर्मा ओलीले कतिपल्ट संसद विघटन गर्नुभयो, अहिलेको विघटन किन विरोध गर्ने? उहाँले दुईपटक विघटन गरेर होइन पहिला संसद, काङ्ग्रेसले दुईपटक विघटन गरेर होइन शेरबहादुर देउवाले। यो विघटन ठिक छ, समय सापेक्ष छ, त्यसलाई हामीले सपोर्ट गर्नु।
हो, हामीले सपोर्ट गर्नै पर्छ। जसले जेसुकै भने पनि ती पैसामा सुत्ने, 1.5 करोड रक्सी खाएर मुत्ने भन्दा यिनै ठिक छन्, हामीले समर्थन गर्नुपर्छ। अब ऋषि दाईलाई म अन्तिम प्रश्न सोध्छु, सरकारले त्यसरी मान्छे मार्यो, तपाईँ के भन्न चाहनुहुन्छ?
मान्छे मार्न पाइन्छ?
पाइँदैन दाजु, पाइँदैन। अझै मान्छे मार्छन् कि क्या हो यिनीहरूले?
असम्भव, संसारमा कुनै पनि तानाशाही गर्न सक्दैन।
कस्तो एकैछिनमा हाँस्दै एकैछिनमा रुँदै गरे हौ दाजु, यो खालको एक्टिङ रहेछ त। तपाईँ नै हिरो खेलेको भए एलिजा भाउजूको फिल्म डुब्थ्यो त्यसरी। यहाँ सुन्नु न फेरि केपी बाको गफ।
जेनजी पुस्तालाई पिर पर्यो अरे, राम्रो लागेन अरे। जेनजी पुस्ता भन्ने चाहिँ नि कुनै ठगी खाने भाँडो हो?
अनि यो देश चाहिँ तपाईँहरूको कमाइ खाने भाँडो हो? बुढा पुस्तालाई नवयुवा आएको मन परेन रे, के बुढा पुस्ता चाहिँ ठगी खाने भाँडो हो? हो, यस्तै अभिव्यक्तिले गर्दा यहाँ हेर्नु, तपाईँलाई अप्ठ्यारो पर्दा पनि मान्छे हाँसिरहेछन्।
के भरे?
बाबुको बिहे देख्यो।
कसले?
कोलीले।
यहाँ हेर्नु न, यस्तो कुप्री परेका आमैलाई पनि नेता भनेपछि रिस उठेको रहेछ। हेर्नु त, ढुङ्गा बोकेर हिँडिरहेछिन् आमैले। तर नेपालको पुलिसहरूले खुट्टामा गोली हान्दैनन् कि टाउकोमा हान्छन् सिधै। आमैलाई गोली चाहिँ लाग्दैन है, कुप्री परेपछि के को लाग्नु। यहाँ हेर्नुहोस्, दुर्गा प्रसाईले भनेको ठ्याक्कै मिलेको छ।
अब आउने दसैँमा यो देशमा परिवर्तन भइसकेको हुन्छ।
सलाद खुत्तै
हुन्छ, त्यो नभए उपाय छैन।
नपत्याउ नपत्याउ भन्नु, पत्याइहाल्नुपर्छ, ठ्याक्कै मिल्छ। अनि के गर्नु, अतिबाट चार गर्नु त हुँदैन नि। यहाँ हेर्नुहोस् पैसा उडेको।
पैसा।
भ्रष्टहरूले सरकारी गाडीलाई प्राइभेट बनाएको हेर्नु त।
ल यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् ल, यो सरकारी गाडी भनेर त प्राइभेट गाडी बनाएर आएको रहेछ। ल हेर्नुहोस् त, नम्बर प्लेट दुईटा हेर्नुहोस् त, अगाडि र पछाडि कतिसम्म चोर हुँदो रहेछन् त यी नेताहरू। एकदम जे गर्यो जनताले धेरै नै राम्रो गर्यो, अति नै भएर भयो यत्रो काण्ड चाहिँ धेरै नै सहेर जनताहरूले सहेर नै यत्रो भएको। हेर्नुहोस् त नम्बर प्लेट, आम्मा, अगाडि र पछाडि हेर्नुहोस् त चोरहरू।
घरमा पैसाको चाङ लगाएर बाहिर आएर चाहिँ आदर्शको गफ हान्ने।
अनि अख्तियारमा चिठी पठा भरमा चुप लाग्छ जस्तो लाग्छ तपाईँहरूलाई? अख्तियार हामीले चिनेको छैन, गजब छ बा।
देख्यो होला नि गजब त, पैसाको थाक लगाएर सुत्ने अनि कुलमानलाई थुत्ने, स्काउटको जग्गा लुट्ने। अब यो अख्तियार चाहिँ तुरुन्त परिवर्तन गरौँ है, यस्ता सत्तामुखी अख्तियारको काम छैन। भ्रष्टाचारीले हेप्ने लोमुते अख्तियार बनाएर हुन्छ भन्दैछन् जनता। हाम्रो गोकुल दाईको पहिलेको फुटानी सुन्नु न यहाँ।
तपाईँहरू सुन्नुहुन्छ 70 करोड ऐसा अब अर्ब हानिदिया हो, 70 अर्ब के फरक पर्छ हामीलाई? व्यक्तिगत हो, निजी खाइदिएछ। निजी खाएको भए यिनको परमादेशी अदालत यिनको जम्मै भएको बेलामा बाटोमा हिँड्न नदिएर समातेर कुटेर घोचे त्यो कोरा हान्छ नि अरेबियन कन्ट्रीतिर, त्यसो गरेर छोड्थ्यो।
ओहो दाजु, तपाईँको जिब्रो त कालो छ कि के हो? जे भन्नु त्यही पुग्छ त। अबदेखि चाहिँ नबोल्नु है यस्तो अशुभ। बोलिहाल्नु भयो भने पनि अलिक सभ्य बोल्नु, धेरै छाडा बोल्नुहुन्छ अनि यस्तै त हुन्छ त। अरू कुरा त्यस्तै हो कि यो एडिट गर्नेलाई चाहिँ मान्नै पर्छ यार।
पैसा ल्याउ त, पैसा ल्याउ।
32,000 करोड 21,000 करोड डलर।
मात्रै
अनि हजुर गरिब भइयो।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यही घमण्डले गर्दा आज केपी बा भाग्नु परेको।
यो चाहिँ गर्नु हुँदैन थियो, मैले गल्ती गरेँ कि क्या हो भन्ने कहीँ पनि केही पनि गल्ती गरेँ जस्तो लाग्दैन।
छैन, छैन।
यहाँभन्दा देशप्रेमी, राष्ट्रप्रेमी, देश बनाउँछु भनेर लागेको एउटा अर्को दलको एकजना नेताको नाम भनिदिन सक्नुहुन्छ?
यस्तो नभएको कुरा तपाईँ खोज्नुहुन्छ भने पाउनु कहाँबाट हुन्छ?
छेउछाउका सल्लाहकारले पनि सही हो सही हो भनिदिँदा रहेछन् अनि चम्किँदा रहेछन् बुढा। तिमीहरूले नै बिगारेको हो बुढालाई। अब आइन्दा चाहिँ यसरी नफुर्काउनु ल। त्यही फुर्काएकोले आज तिमीहरूको यो हालत भयो। गोकुल दाईले कम्तीमा नेतृत्व फेरौँ त भन्दै हुनुहुन्छ, साथ देऊ। तर अब गोकुल दाईलाई पनि पुक्क लाताले दिएर निकाल्छन् होला नि। अनि महेश दाई, अब के छ हाम्रो नयाँ एजेन्डा?
काङ्ग्रेस एमाले सब एक ठाउँमा बस्ने, आउँदो फागुनको चुनावमा देखाउने यिनीहरूलाई।
ए भनेपछि पैसाको चाङ लाएर आदर्शको कुरा गर्नेहरूको गठबन्धन नटुटाउने रणनीति रहेछ नि। ठिकै हो, जोसँग कुरा मिल्छ, सङ्गत मिल्छ, भावना मिल्छ, कारोबार मिल्छ, उहीसँग त मिल्नुपर्छ नि। देखाइदिनु देखाइदिनु, हामी पनि हेर्छौँ। तर नि दाजु, भ्रष्टाचार चाहिँ गरेकै हो कि के हो, कि एआईबाट बनाएको भिडियो हो?
ठिक छ ल, भ्रष्टाचार गरेको छ भने, भ्रष्टाचार गरेको छ भने त राज्यले जफत गर त छानबिन गर।
अनि राज्य भनेको चाहिँ को हो दाजु? तपाईँहरूकै सरकार थियो त, किन नगरेको? त्यही छानबिन नगरेर गर्न नदिएर जेन्जी जन्मिएको होइन? हाम्रो भ्रष्टाचारको छानबिनको माग गर्ने भनेर 19 जना विद्यार्थीलाई निधारमा ताकी ताकी ठोकेर ठाउँको ठाउँ मारेको होइन? भौतिक सम्पत्तिभन्दा कसैको ज्यान ठुलो हुन्छ? तिमीहरूकै यस्तै घमण्डले आज यो दिन आएको। ती केटाकेटीको रगत त्यो सडकमा सुकेको छैन। अलिकति दया राख्नुहोस्। तपाईँलाई जति पिर परेको छ त्यसको 200 गुणा बढी पिर त्यो कोख रित्तिएकी आमालाई परेको छ। त्यही रिसको आवेगले यो सब घटना घट्यो। अझै तपाईँ बच्चाहरूलाई आतङ्ककारी भन्ने?
जेनजी भनेकै आतङ्क, जसरी हिजो वाइसिएल आतङ्ककारी थियो, हिजो माओवादी आतङ्क लुटेर बैंक लुटे ठग्ने 10 वर्ष माओवादीले गरे भन्दा यिनीहरूले बराबर गरेको छैन। त्यही भएर जेनजीलाई आतङ्ककारी नबनाऊ भन्छन्। जेनजी भनेकै आतङ्ककारी हो।
आतङ्ककारी ती बच्चा होइनन् दाजु, आतङ्ककारी ती पैसाको चाङ घरमा राख्ने हुन्, जनतालाई गोली ठोकेर मार्ने हुन्, जेनजी आन्दोलनलाई घुसपेट गरेर आगो लाउने माहौल देशैभरि बनाउने कार्यकर्ता हुन्। अब यो छानबिन भयो भने तपाईँकै गठबन्धनका केटाहरू बढी हुन्छन्। त्यतिखेर हाम्रो केटाहरूलाई मात्रै पक्रियो, प्रतिशोध भयो नभन्नु नि फेरि। जनताले त्यतिखेर सशक्त रूपमा प्रतिकार गर्लान् भन्दैछन् जनता। यहाँ हेर्नुहोस्, यस्तै छुचो मुख धेरै जनताले मन नपराएकोले आज यस्तो भएको।
कसैको पनि छानबिन हुँदैन। हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ? उहाँको राजनीतिक प्रतिबद्धता के छानबिन हुन्छ? हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ? को छानबिन गर्ने?
यसरी नै धेर उम्लिएर पोखिएको हो, अहिले आएर यसरी सच्याएर हुन्छ?
कुनै पनि न्यायिक छानबिन, उच्च स्तरीय छानबिनको पक्षमा हामी हुनेछौँ। हाम्रो आफ्नै पनि छानबिन होस्।
बेला बितो दाई, अब अर्को जुनीमा भन्नु ल। तपाईलाई पैसाको खरानी चाहिएमा यो मैनाली भाइलाई सम्पर्क गर्नुहोला।
पैसाको खरानी तपाईहरुलाई चाहिन्छ भने म दिन सक्छु, यति जति लिएर आइदिउँला तपाईहरुलाई पैसाको खरानी। ल हेर्नु, पगटा पगटा परे यो सबै भरिया थियो हैन, यही थियो पुरै पैसै पैसा।
यता फेरि हाम्रो प्रचण्ड दादाको छुट्टै संसार छ।
मान्छे जन्मेपछि एकचोटि जानु त छँदैछ हामी सबै, तर कसरी जाने भन्ने ठुलो कुरा रहेछ।
त्यही त, अस्ति जेन्जीले भेटाएको भए सुलित्तै लान्थे होला, भेटेनन् तपाईँलाई साह्रै अभागी हुनुहुँदो रहेछ। अनि जाँदाखेरि चाहिँ कसरी जानु पर्दो रहेछ दादा?
जाँदाखेरि दाग लागेर मान्छेले समाजले घृणा गर्ने पात्रको रूपमा जाने या सबैले सम्मान गर्ने प्रेरणाले जीवनको रूपमा जाने भन्ने कुरा ठुलो रहेछ।
अब तपाईलाई सारा जनताले गणतन्त्रको पिता बनाएकै हो, अब झन्डै गणतन्त्र तपाईँकै कारणले गयो, जेन्जीले धन्न बचाइदिए, अब चाहिँ नआउनु ल भयो। जनता तपाईँहरूसँग वाक्क ब्याक्क र दिक्क भइसके। अब चाहिँ लाज पचाएर गणतन्त्र हामी नहुँदा धरापमा पर्छ भन्दै नआउनु। गणतन्त्र भन्ने शब्दले पनि ल्याउन चाहिँ ल्यायो है प्रचण्डले, तर साथीले जाँड खाएर झन्डै टोइलेटको प्यानमा हाल्यो भन्दैछ अरे, भन्दैछन् जनता। म त भन्दिनँ, किन भन्नु यति मजाको मान्छेलाई। यता हेर्नु न फेरि यी बिचरा बहिनीको फेरि छुट्टै पीडा छ। भन त बुनु के हो कुरा?
मैले त्यो भाटभटेनीमा गएर रोकेको, मैले त्यहाँनिर गेट उठाउन लाग्दाखेरि मलाई नै रडले हानेर मेरो ढाडमा घाउ छ है।
ए मलाई पनि त्यस्तै लाग्दै थियो, तिमी त्यस्तो खालको मान्छे त होइन, तिमी बाइकमा चढ्दा पनि ढाड यसो गरिरहेको थियौ, त्यही भएर पो रहेछ त नि।
मलाई रडले हानेर मेरो ढाडमा घाउ छ। अनि मैले चोर्नु नै थियो भने जब 300 को डल चोर्थ्यो होला त।
त्यही त, मैले पनि पत्याउनै सकिरहेको छैन। त्यहाँ अलि महँगो डल थिएन? यता दाहिनेपट्टि त्यो 499 को लाइनमा हेरेनौ? ए साँच्ची तिमीलाई त त्यो थाहा नै छैन नि, तिमी त त्यो मान्छे नै होइन।
त्यहाँ त्यत्रो भित्र छिरेर म 300 को डल लिएर आउँथेँ होला त भने, 300-400 कति पर्छ I don't know होइन, लिएर आउँथ्यो होला। मलाई जब एउटा डल चोर्नु पर्ने जरुरत थियो होला त।
I don't know चाहिँ नभन है बहिनी, त्यो डलमा हेर त, त्यहाँ यसरी पल्टाएर स्टिकर त्यहीँ हुन्छ, त्यहीँ लेखिरहेको हुन्छ त। ए साँच्ची तिमीले त लगेकै छैन नि, तर तिमीले जस्तै सर्ट लगाएको केटीले जुत्ता पनि लगेकी रहेछ, डल पनि लगेकी रहेछ, धन्न तिमी चाहिँ होइन रहेछ नि। म त कस्तो पिर लागिरहेको थियो हौ। म त त्यो सेतो सर्ट लाउने केटीलाई के भन्न चाहन्छु भने नि, तिमीलाई होइन है नानी, त्यो अर्कै केटी क्या, त्यो सेतो सर्ट लाउने तिमी जस्तो त्यो ड्रेसअपमा अर्को रहेछ नि, हो त्यसलाई के भन्न चाहन्छु भने, हेर नानी, यस्तै गरेर नेताले चोरेको हुनाले जेन्जीले यो आन्दोलन गरेर खेदाएको हो। फेरि तिमीहरूले पनि त्यस्तै गर्यौ भने तिमीहरू र त्यो फटा नेताहरूमा के फरक भयो र? भन त।
त्यो डल मैले घर कसरी लिएर आएँ होला त? म एक्लै गएको प्रोटेस्टमा है।
नहाँस न तिमी चाहिँ, फेरि शङ्का गर्छन् के मान्छेले। मलाई पनि तिमी एक्लै गएकोले कसरी ल्यायौ भनेर ताजुब लागिरहेछ क्या।
कोहीसँग मसँग थिएन, म एक्लै गएको। अनि म फर्किँदाखेरि मेरो हातमा त्यहाँ केही छ? भाटभटेनीबाट म चाबेलसम्म लिफ्ट मागेर आएको, त्यहाँ मेरो हातमा केही छ होला त?
केही छैन तिम्रो हातमा, मैले पनि देखेको कि तिमीलाई त्यो तिम्रो जस्तै ड्रेस लगाएको केटीले फसाइ क्या, कस्तै खालकी रहेछ नि। म त्यो अर्को बहिनीलाई गल्ती भएकै छ भने मान्छे हो होइन, केही फरक पर्दैन, प्लिज गल्ती स्वीकार होइन, बरु मान्छेले केही भन्दैनन् त्यो गल्ती स्वीकारेपछि, तर यसरी लुकेर नबस भन्न चाहन्छु।
बात तो सही है।
ल आज सबै नसकौँ होला हौ, भोलि पनि त चाहिन्छ नि त हौ। अनि तपाईँहरूलाई उदु बेबीको नेस्रो लागेन यत्रो दिन? नेस्रो लागे पनि नलागे पनि हामीले एनस्याल काण्ड सँगसँगै भुटानी बन्धु काण्ड पनि बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।